आज देशमा अलिकति परिवर्तन भएको छ, सरकार परिवर्तन भएको छ। सरकार परिवर्तन हुनु धेरै ठुलो कुरा होइन, सरकार समयमा परिवर्तन भइरहन्छ। तर यस परिवर्तनले एउटा नयाँ आशा भरोसा यहाँहरूमा पनि जगाएको छ र सिँगै देशमा पनि जगाएको छ। म यति भन्न चाहन्छु, नेपाली जनतामा जुन विश्वास जागेको छ, आशा भरोसा जागेको छ, सुशासनका लागि, विकासका लागि र जनताले पाउनुपर्ने सेवा सुविधा सहज ढङ्गले पाउने स्थितिमा अझ सुधार होस् भन्नका लागि यस चिजमा मेरो ध्यान गएको छ। म प्रधानमन्त्रीको पद मैले लिनुको अर्थ, स्वीकार्नुको अर्थ यत्तिकै प्रधानमन्त्री हुनका लागि होइन। प्रधानमन्त्री त म पहिले पनि भइसकेका थिएँ र मैले आफ्नो समयमा प्रधानमन्त्रीको हैसियतले मन्त्री परिषदलाई ठिक ढङ्गले नेतृत्व गर्ने र त्यसलाई देशको विकासका निम्ति, सुशासनका निम्ति र आम जनताका निम्ति, अलपत्र बालबालिकाहरूका निम्ति होस्, अपाङ्गता भएका व्यक्तिहरूका निम्ति होस् अथवा बेसहारा ज्येष्ठ नागरिकका निम्ति होस् अथवा उद्योग व्यवसाय चलाउने व्यवसायीहरूका निम्ति होस्, व्यापार गर्ने व्यवसायीहरूका निम्ति होस्, कृषि क्षेत्रमा लागेका किसानहरू वा अन्य विभिन्न क्षेत्रमा पर्यटन वा सामाजिक सेवाका क्षेत्रमा लागेका सबैको सन्दर्भमा सेना प्रहरी कर्मचारी उहाँहरूको पनि वृद्धि विकासको सन्दर्भमा, सुविधाको सुरक्षा र सम्वर्धन गर्ने सन्दर्भमा के कस्तो गर्न सकिन्छ, मैले यथाशक्य सकारात्मक ढङ्गले सोच्ने र अगाडि बढाउने काम गरेको थिएँ। यसपटक मसँग अघिल्लो पल्ट सरकार चलाएका अनुभवहरू पनि छन्। मैले अप्ठ्याराहरूसँग जुधेको छु, कोभिडसँग जुधेको छु, नाकाबन्दीसँग जुधेको छु, पार्टीभित्रैका डरलाग्दा अप्ठ्याराहरूसँग जुधेको छु, घेराबन्दीसँग जुधेको छु, बाहिरी भित्री सबै प्रकारका ती अनुभवहरू पनि मसँग छन्। आज कतै पनि त्यस्तो स्थिति छैन। आज त्यस प्रकारको घेराबन्दीको स्थिति छैन। हामीसँग कोभिडको तुलनामा त्यस्तो कुनै विपत्ति पनि छैन। आज एकैचोटि मनसुनको बढी चापले गर्दा केही बाढी पहिरो, केही सडक पुलहरू भत्किने र त्यसबाट जनधनको क्षति हुने यस्ता कुराहरू भएका छन्। ती कुराहरू हाम्रो एउटा भौगोलिक स्थितिले पनि यस्ता कुराहरू रोक्न कठिनाई भइरहेका छन्। तर आगामी दिनमा यस्ता प्राकृतिक विपत्तिहरूको न्यूनीकरण कसरी गर्न सकिन्छ जस्ता कुराहरूलाई पनि ध्यान दिने। हामीले 2 वर्ष अगाडि मात्रै हेऱ्यौँ, 3 वर्ष अगाडि नै, 3 वर्ष अगाडि मात्रै हेऱ्यौँ कि कसरी सिन्धुपाल्चोकमा विपत्ति भएको थियो, मेलम्ची खानेपानी आयोजना बर्बाद भएको थियो र हाम्रा पहिरोहरूले, खास गरेर हाम्रो बजार त्यस पहिरोले नदी रोकेर अचानक टुट्दाखेरिको अवस्था कुन क्षति पुर्याएको थियो मेलम्ची बजार र आसपास, त्यो पनि हामीले भोगेका छौँ। यी सबै कुराहरू हामी सम्झिरहेका छौँ र यो एक ठाउँको मात्रै कुरा होइन, अनेक ठाउँमा यस्तै विभिन्नै जिल्लामा पूर्वदेखि पश्चिमसम्म यस्ता कुराहरू भएका छन्। त्यसप्रति सजग छौँ हामी। हिजो मात्रैको मन्त्री परिषदको निर्णयले पनि त्यस सम्बन्धमा गम्भीरताका साथ ध्यान दिएको छ। गृहमन्त्रीजीले धेरै गम्भीरतापूर्वक त्यसलाई अध्ययन गरिरहनु भएको छ। सम्भवतः उहाँ आजभोलिसम्ममा त्यता गएर स्थलगत निरीक्षण पनि गर्न आवश्यक पर्यो भने उहाँले अध्ययन गर्दै हुनुहुन्छ अहिले। विभिन्न सम्बन्धित निकायहरू, स्थानीय तहहरू सबैसँग र स्थानीय प्रशासन, प्रहरी सबैतिरबाट रिपोर्ट लिइरहनु भएको छ। र उहाँले त्यसमा जिम्मा लिएर नै काम गरिरहनु भएको छ। यसलाई कसरी राहत कसरी पुर्याउने, उद्धार कसरी गर्ने, राहत कसरी पुर्याउने र पुनर्स्थापना कसरी गर्ने। गत वर्षको जाजरकोट केन्द्रित भूकम्पबाट भएको क्षतिको सन्दर्भमा पनि एक किस्ता सहायता दिएको, दोस्रो र तेस्रो किस्ता, तीन किस्तामा बाँडेको, दोस्रो र तेस्रो नदिएको। त्यस्तो अवस्थामा पहिलो किस्ताले त के काम गर्यो त? यदि जग हालेको भए अर्को चिज भएन, केही गरेको भए अर्को चिज भएन, दोस्रो तेस्रो किस्ता नभएपछि त्यस कारण त्यस सम्बन्धमा पनि हामीले छिटै नै ध्यान दिने र सहयोग पुर्याउने भनेका छौँ। यसरी हाम्रो ध्यान गएको छ विकासका कुराहरूमा, निर्माणका कुराहरूमा। सोझै विकास निर्माणका मात्रै होइन, हामीले एक वर्षभित्र, हिजोको मितिले एक वर्षभित्र बालबालिकाहरू सडकमा, हाम्रा छोराछोरी, हाम्रा केटाकेटी कुनै पनि कारणले सडकमा गएर अलपत्र काते भन्ने हिसाबका बालबालिका हुनु हुँदैन। ती भविष्यका कर्णधारहरू, ती बालुवाहरूलाई फस्टाउन दिनुपर्छ, त्यसको व्यवस्था गर्नुपर्छ सरकारले भनेर हामीले गरेका छौँ। हामीले त्यसै गरी किर्तिपुर रङ्गशाला, क्रिकेट रङ्गशालालाई 300 दिनभित्र, एक वर्ष पुग्नभन्दा पनि अलिकति 5 दिन छोटै समयमा प्यारापिट, फ्लड लाइट समेत राति पनि खेल्न सकिने गरीको प्रबन्ध साथ त्यसलाई अगाडि बढाउने, 300 दिनभित्र पुरा गर्ने भनेर लक्ष्य राखेर अगाडि बढेका छौँ। यस्ता थुप्रै कामहरू छन्। हिजो त हामीले सुरु मात्रै गरेका हौँ, हिजो हामीले खालि औपचारिक क्याबिनेट बैठक मात्रै गरेका हौँ। अब यस उपरान्त मन्त्रालयगत हिसाबले हामी विकासका कामलाई कसरी अगाडि बढाउँछौँ भन्ने कुराहरू हामी बढाउँदै जानेछौँ। मलाई सिन्धुपाल्चोकमा भइरहेको क्षति, पाँचपोखरी पालिकामा भइरहेको क्षति, बाटो भत्किएको कुरा, त्यहाँ पुलहरू भत्किएको कुरा, बगाइएको कुरा मैले केही सुनेको छु र ती कुराहरूतर्फ पनि हाम्रो ध्यान जाने नै छ। तसर्थ यो प्राकृतिक विपत्तिको बेला नै हो। चैत वैशाख जेठ आँधी हुरी हावा बतास र आगजनीका समस्याहरू हुने, वन डढेलो लाग्ने, घरबस्तीहरू जल्ने र असार साउन भदौ यी महिनाहरू चाहिँ बाढी पहिरोले बढी क्षति पुर्याउने यस्ता महिना हुन्। यति बेला नै यो सरकार बनेको छ र बन्ने बित्तिकै यसले आफूले काम अगाडि बढाएको छ र साथीहरूलाई विश्वस्त, आश्वस्त र ढुक्क रहन म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू यस सरकारले सुशासन र विकासको सम्बन्धमा, भ्रष्टाचार नियन्त्रण र उन्मूलन गर्ने सम्बन्धमा, विकासका कामलाई अगाडि बढाउने सम्बन्धमा र जनतालाई अप्ठ्यारो परेका बेला कठिनाइमा भएका जनतालाई हेर्ने कुरामा, यो तिनटै पक्षमा सामाजिक क्षेत्र, विकासको क्षेत्र र शासन प्रशासनको क्षेत्र सबैतिर सकारात्मक देखिने गरी परिणाम आउने गरी काम गर्छ भन्ने कुरा विश्वस्त रहन म साथीहरूलाई